नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। गुजरात भाइब्रेन्ट समिट स्थगित, प्रधानमन्त्री देउवाको भारत भ्रमण रोकियो। केएमसी पुगे शिक्षा मन्त्री, अतिरिक्त शुल्क नलिएको प्रमाणित गर्न निर्देशन। पार्टीको एक कार्यक्रममा भाग लिन पन्जाब पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किसानको अवरोध। र एसियन कप फुटबल छनौट नेपाल समूह बीमा। प्रधानमन्त्री शेरबहादुर देउवा सहभागी हुने भनिएको भाइब्रेन्ट गुजरात ग्लोबल समिट कार्यक्रम स्थगित भएको छ। जनवरी 10 र 11 तारिक पुस 26 र 27 गते गुजरातको गान्धीनगरमा उक्त कार्यक्रम हुँदै थियो। सम्मेलनका लागि व्यापक तयारी भइसकेको र 5 देशका राष्ट्रपति वा प्रधानमन्त्री साथै 15 जना विदेश मन्त्री सहित उद्योगी, व्यवसायी र ब्याङ्कर्सहरू आउने सुनिश्चित भइसकेको थियो। गुजरात सरकारले कोभिडको बढ्दो संक्रमणलाई जनाउँदै कार्यक्रम स्थगित गरेको जनाएको छ। यद्यपि नेपाल वा भारत सरकारले अहिलेसम्म औपचारिक रूपमा देउवाको भारत भ्रमणबारे केही पनि जानकारी दिएको छैन। सत्ता गठबन्धनले राष्ट्रिय सभा निर्वाचनमा सत्ता गठबन्धनका उम्मेद्वारलाई जिताउन 7वटै प्रदेशमा संयन्त्र निर्माण गर्ने निर्णय गरेको छ। गठबन्धनमा आबद्ध दलहरूका बीच राजनीतिक समन्वयका लागि गठित उच्च स्तरीय राजनीतिक समन्वय समितिले बिहिबार बसेको बैठकले 7वटै प्रदेशमा राजनीतिक संयन्त्र निर्माण गर्ने निर्णय गरेको हो। बैठकमा सहभागी सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सत्ता गठबन्धनले 7वटा प्रदेशमा संयन्त्र निर्माण गर्ने र केन्द्रीय समन्वय समितिले समेत राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारलाई विजयी गराउन अपील गर्ने निर्णय गरेको जानकारी दिए। गठबन्धनभित्रै विवादका बीच गठन भएको उच्च स्तरीय राजनीतिक समन्वय समितिको संयोजकमा हाल काङ्ग्रेस नेता रामचन्द्र पौडेल छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै कानून व्यवसायीहरूले सर्वोच्च अदालत परिसरमा विरोध प्रदर्शन जारी राखेका छन्। सर्वोच्च अदालत परिसरमा नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनका पदाधिकारी तथा कानून व्यवसायीहरूले आन्दोलन जारी राखेका हुन्। प्रधान न्यायाधीशका कारण न्यायालय नै भ्रष्ट भएको भन्दै उनीहरूले राजीनामाको माग गर्दै निरन्तर आन्दोलन गरिरहेका छन्। अधिवक्ता कृतिनाथ शर्मा पौडेलले न्यायालयको सुधारको लागि आफूहरूको आन्दोलन भएको भन्दै प्रधान न्यायाधीशको राजीनामा नआएसम्म आन्दोलन जारी रहने बताए। न्यायपालिकाको विकृति र विसङ्गति हटाउनका लागि आफूहरूले उठाएको आवाजलाई सबैबाट समर्थन प्राप्त भएको उनले दावी गरे। उनले न्यायपालिकाबाट स्वतन्त्र, निष्पक्ष, स्वच्छ, निर्भीक ढङ्गबाट न्याय सम्पादन हुनुपर्ने र त्यसका लागि प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने धारणा राखे। उनले झनै सशक्त आन्दोलन गर्ने चेतावनी दिए। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विभिन्न मोडेलको सम्बन्धमा गृहकार्य भइरहेको भन्दै यसमा गठबन्धनका नेताहरूको सहमति भएको बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा निजगढ विमानस्थलको सम्बन्धमा भएको छलफलपछि उनले सञ्चारकर्मीसँग कुरा गर्दै यस्तो बताएका हुन्। मन्त्री आलेले विमानस्थल निर्माणका लागि सरकारकै बजेट अथवा दात्री निकायको बजेटले बनाउने भन्ने सम्बन्धमा गृहकार्य गरिने पनि उल्लेख गरे। उनले बस्ती अधिग्रहण गर्नका लागि 10 अर्ब मुआब्जा वितरण गर्नुपर्ने आवश्यकता रहेको भन्दै त्यसका लागि पनि बजेट व्यवस्थापन गर्नुपर्ने ओर्ल्याए।
सरस्वती हेर्दाखेरि 8050 हेक्टर जग्गा निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। दुईतिर भएको त्यो नदीलाई संरक्षण गर्नको लागि नेपाल सरकारको बजेट पनि त्यसमा लागेको छ। त्यसो भएको हुनाले अब काठमाडौँको एयरपोर्टले मात्रै यो ट्राफिक धान्न सक्दैन। विकल्पको रूपमा निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई छिटो छरितो त्यहाँ निर्माण अगाडि बढाउनुपर्छ।
सत्तारूढ गठबन्धनको उच्च स्तरीय राजनीतिक समन्वय समितिका संयोजक रामचन्द्र पौडेलले संसदको अवरोध हटाउन राजनीतिक दलहरूबीच सहमतिको बिन्दु खोज्नुपर्ने बताएका छन्। बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको समितिको बैठकपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उनले यस्तो बताएका हुन्। समितिको बैठकमा आफूले सांसद र अदालतको अवरोध हटाउन सहमति र सम्झौताको बिन्दु खोज्नुपर्ने कुरा राखेको उनले जानकारी दिए। उनले सबै गतिरोधहरूलाई हटाएर मुलुकलाई गति दिनुपर्ने पनि बताए।
मैले 15-16 बुँदे एउटा चाहिँ प्रस्ताव सुझाव पनि प्रस्तुत गरेको छु। भोलि त्यसमा छलफल हुन्छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री Devendra Paudel Kathmandu medical college KMC पुगेका छन्। केएमसीले एमबीबीएस अध्ययनरत विद्यार्थीबाट अतिरिक्त शुल्क दिएको विषय बाहिरिएपछि मन्त्री पौडेल अनुगमनका लागि भक्तपुर स्थित मेडिकल कलेज पुगेका हुन्। प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा सहित केएमसी पुगेका शिक्षा मन्त्री पौडेलले शुल्क विवादबारे जानकारी लिएका थिए। उनले कलेजलाई सरकारले तोकेभन्दा बढी शुल्क नलिएको प्रमाणित गर्न निर्देशन दिएका छन्। मन्त्री पौडेलले बढी शुल्क नलिएको प्रमाणित गर्न नसके कारबाही गर्ने प्रश्न पारेका छन्। केएमसीले अतिरिक्त शुल्क लिएको विरोधमा विद्यार्थीले बुधबारदेखि प्रदर्शन गरिरहेका छन्।
चिकित्सा शिक्षा आयोगले चाहिँ त्यस प्रकृतिको नमिल्ने प्रकृतिको ऐन बनाएर तपाईँहरूलाई चाहिँ दबाब विद्यार्थीले दिएका रहेछन् भनेदेखि चिकित्सा शिक्षा आयोगलाई हामी सम्बन्धित निकायमा बोलाएर कुरा गर्छौँ। तर अब यहाँका समस्याहरू हल गर्ने कुरा त तपाईँहरूको यहाँको प्रशासनको पनि हो क्या।
पार्टीको एक कार्यक्रममा भाग लिन पन्जाब पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किसानहरूको अवरोधका कारण त्यसै फर्किएका छन्। हजारौं किसानहरूले राजमार्गमै बाटो छेकेपछि मोदी कार्यक्रममा नपुगी फर्कन बाध्य भएका हुन्। घटनापछि केन्द्र सरकार र काङ्ग्रेस नेतृत्व राज्य सरकारबीच प्रधानमन्त्री मोदीको सुरक्षामा कमजोरी भएको भन्दै आरोप प्रत्यारोप चलेको छ। भारतीय जनता पार्टी भाजपाका नेताहरूले पनि राज्य सरकारको विरोध गर्दै वक्तव्यबाजीमा उत्रेका छन्। काङ्ग्रेस नेता तथा पन्जाबका मुख्यमन्त्री चरणजीत सिंह चन्नीले भाजपा नेताहरूले अनावश्यक रूपमा आरोप लगाएको भन्दै सुरक्षा तयारीमा कुनै कमी नभएको बताएका छन्। प्रधानमन्त्री मोदी बुधबार पार्टीको र्यालीमा सहभागी हुन पन्जाब पुगेका थिए। उनी हुसैली बालमा रहेको राष्ट्रिय शहीद स्मारक जाँदै गर्दा हजारौं किसानले करिब 30 किलोमिटर वरै राजमार्ग अवरोध गरेका थिए। त्यसपछि कार्यक्रम नै रद्द गरेर मोदी फर्किएका हुन्। एएफसी फुटसल एसियन कप छनौटमा नेपाल समूह बीमा परेको छ। एएफसीले सार्वजनिक गरेको समूह विभाजन अनुसार नेपाल समूह बीमा परेको हो। सेन्ट्रल र साउथ जोन अन्तर्गत नेपालको समूहमा उज्बेकिस्तान, ताजिकिस्तान र अफगानिस्तान रहेका छन्। छनौट किर्गिस्तानमा अप्रिल 1 देखि 15 सम्म हुनेछ। छनौटका लागि बन्द प्रशिक्षणका लागि 32 खेलाडी डाकिएको छ। फुटसल टिमका मुख्य प्रशिक्षक गौरव बस्नेतले बन्द प्रशिक्षणका लागि 32 खेलाडी छनौट गरेको हो। पोखरामा आयोजना भएको ए डिभिजन फुटसल लिगमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई बन्द प्रशिक्षणमा डाकिएको हो। जाँदा जाँदै आजका प्रमुख हाइलाइट्स पुनः एकपटक। गुजरात भाइब्रेन्ट समिट स्थगित, प्रधानमन्त्री देउवाको भारत भ्रमण रोकियो। केएमसी पुगे शिक्षा मन्त्री, अतिरिक्त शुल्क नलिएको प्रमाणित गर्न निर्देशन। पार्टीको एक कार्यक्रममा भाग लिन पन्जाब पुगेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी किसानको अवरोध। र एसियन कप फुटबल छनौट नेपाल समूह बीमा।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो।
यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
Dish Home, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।